इपिजीको प्रतिवेदन सार्वजनिक हुँदा भारतसँगको जुन प्रकारको हाम्रो आजको दिनको सम्बन्ध छ, सम्भवतः त्यसमा के असरै गर्छ। इपिजी चाहिँ किन यति धेरै पेचिलो भएको? किनभने दुईवटा देशले आपसमा सहमतिमै इपिजी बनाएको होइन, तर यसको रिपोर्ट लिनका लागि चाहिँ इन्डियाले डिनाइ गरेको, हामीले प्रेसराइज गर्न नसकेको या त्यसमा तपाईँ आफैले अनुभूत गरेको चाहिँ क्रक्स चाहिँ कहाँनिर रहेछ?
त्यो पिपुल टु पिपुल रिलेसन जुन एउटा नेपाल र इन्डियाको फाउन्डेसन हो, त्यो चाहिँ त्यसलाई चाहिँ डिस्टर्ब हुन्छ भन्ने किसिमले उहाँले लेख्नु भएको छ एउटा आर्टिकलमा। त्यो कुरा एकदम भनौँ न इन्डियन सरकारलाई एक्सेप्टेबल छैन। नेपाललाई पनि ठुलै प्रब्लम। हामी जसरी अहिले एलडिसीको कुरा गर्छौँ नि, ग्रेजुएसन, योभन्दा पनि ठुलै हिसाबले हामी प्रिपेयर हुनुपर्छ। हामी पनि बाउन्ड्रीको कुराहरू मैले पहिल्यै दिन उठाएँ, उठाउनु त होइन,
तर त्यो चाहिँ जहिले पनि सम्भवतः राजदूत तहबाट त्यो विशेष सल्भ पनि हुँदैन।
हुँदैन। त्यही भएर मैले पहिला किन यहाँ भने पनि छु पब्लिकली, त्यो के भने प्रधानमन्त्री शेरबहादुर देउवा आफैले उठाउनु भयो होइन, तर उहाँले पनि जबरजस्ती, किनभने त्यो नउठाऊ भन्ने रिक्वेस्ट धेरै थियो होइन, प्रेस स्टेटमेन्टमा नराख भन्ने स्टेटमेन्ट थियो, तर उहाँले पनि जबरजस्ती यदि नगरे त म गएर राजीनामा गरेँ भइगयो नि भन्नुभयो इन्फर्मल मिटिङमा होइन, त्यो कुराहरू उठाउनु भयो होइन। जे सबै प्रधानमन्त्रीले त्यसरी। अब इपिजीको कुरा 2018देखि थियो, म 2022मा गएको
हो। इपिजी मेरो प्रश्नमा पनि थियो
होइन। अनि त्यस्तै तिन चारवटा कुरा चाहिँ बाँकी छ, पञ्चेश्वर बाँकी छ
हजुर। तपाईँलाई रोकेर सोद्धाखेरिमा इपिजी चाहिँ किन यति धेरै पेचिलो भएको? किनभने दुईवटा देशले आपसमा सहमतिमै इपिजी बनाएको होइन, तर यसको रिपोर्ट लिनका लागि चाहिँ इन्डियाले डिनाइ गरेको, हामीले प्रेसराइज गर्न नसकेको या त्यसमा तपाईँ आफैले अनुभूत गरेको चाहिँ क्रक्स चाहिँ कहाँनिर रहेछ?
अब पहिलो कुरो त यसो हो, अब त्यो रिपोर्ट कसैले पढ्न पाएको छैन होइन, मेम्बर बाहेक त्यो तालचा लागेर राखिएको छ, त्यस कारण यसै भन्न सकिँदैन। तर अब इन्डियन पक्षको चाहिँ कहिलेकाहीँ लेखाइहरू, कहिलेकाहीँ यसै गरी छलफल गर्दा कुरा गर्दा होइन, अब दुई तिनवटा इस्युहरू भन्छ उनीहरूले। जस्तो पूर्व सचिव श्याम शरणले त एउटा आर्टिकलमा प्रोबेबल रिजन भनेर लेख्नु भएको छ उहाँले पनि होइन, भने यो बोर्डरमा जुन किसिमको रिलेसन छ पिपुल टु पिपुल रिलेसन होइन, र इपिजीले जुन प्रस्ताव गरेको छ त्यो पिपुल टु पिपुल रिलेसन जुन एउटा नेपाल र इन्डियाको फाउन्डेसन हो, त्यो चाहिँ त्यसलाई चाहिँ डिस्टर्ब हुन्छ भन्ने किसिमले उहाँले लेख्नु भएको छ एउटा आर्टिकलमा होइन। मलाई अरूले भनेअनुसार चाहिँ अब अहिले त्यो चिकन नेक भन्ने एरिया यस्तो सेन्सिटिभ छ इन्डियाको लागि, किनभने बङ्गलादेशले पनि थ्रेटनिङ दियो त युएसको पनि केही त्यस्तो कुराहरू आइरहेको छ।
हामीसँगको सर्टेस्ट पोइन्ट पनि हो।
हो, त्यो पनि हो होइन, त्यो बारेमा त्यहाँ लेखिएको छ। त्यो कुरा एकदम भनौँ न इन्डियन सरकारलाई एक्सेप्टेबल छैन। र त्योभन्दा पनि बढी के भने यसले त 1950को सम्पूर्ण कुरा ओपन गरेर सजेसन दिन्छ नि त होइन, त्यो कुराहरूमा चाहिँ एउटा प्यान्डोराज बक्स ओपन हुन्छ र त्यसमा अर्को नेपालीको पनि पक्ष छ जुन नेपाल सरकारले ध्यानै दिएको छैन। तपाईँलाई म इन्फर्मल्ली भनौँला, त्यो फर्मल्ली भन्नु पनि उपयुक्त हुँदैन। त्यस कारण यसले नेपाललाई पनि ठुलै प्रब्लम। हामी जसरी अहिले एलडिसीको कुरा गर्छौँ नि, ग्रेजुएसन, योभन्दा पनि ठुलै हिसाबले हामी प्रिपेयर हुनुपर्छ हामी पनि।
त्यसो भए तपाईँले भनेको कुराले सङ्केत यसरी मानौँ, इपिजीको प्रतिवेदन किन सार्वजनिक नगर्ने, किन नगरे या किन नसक्या भनेर हामीले सरकारलाई या तपाईँले खोइ त समन्वय गरिदिएको भनेर त्यहाँ हुने राजदूतलाई जति हामी भनिरहन्छौँ, इपिजीको प्रतिवेदन सार्वजनिक हुँदा भारतसँगको जुन प्रकारको हाम्रो आजको दिनको सम्बन्ध छ, सम्भवतः त्यसमा के असरै गर्छ?
पुरा धेरै असर गर्छ। त्यस कारणले गर्दा त्यो फेरि यस्तो नेपाललाई पनि गर्छ, नेपाललाई पनि।
तर अहिलेसम्म के बनाउन खोजिएको छ भने डाक्टर भेखबहादुर थापाको जुन चाहिँ नेतृत्वको हाम्रो समूह थियो त्यसले फ्यान्टास्टिक काम गर्यो पनि होला, हामी उहाँहरूलाई हामी सम्मानै गरौँ होइन।
हेरेकै छैनौँ,
तर भारतले चाहिँ आफू तल पर्ने भएर यो नमाने हो जे भनिरहेको छ, त्योभन्दा पनि त्यसले लेखिदिएको चिजले दुवै मुलुकलाई काहीँ न काहीँ असर गर्छ।
गर्छ। त्यस कारणले मलाई के लाग्छ भने, हुन त मेरो पर्सनल भ्यू हो यो, मैले भनिहालेँ। त्यस कारण मैले सधैँ के भन्ने गरेको छु भने नेपाललाई पनि भनेको छु र इन्डियालाई पनि हामीले गर्ने त्यही हो, त्यसको कम्पोनेन्ट वाइज हामी जाउँ न होइन, त्यसलाई गर्दै गरौँ, लास्टमा त अटोमेटिकली मिलिहाल्छ कुराहरू।
तपाईँले श्याम शरणको आर्टिकलमा या अरू विषय यहाँनिर कोट गर्दै गर्दा तपाईँ आफैले चाहिँ जस्तै सुब्रमण्यम जयशङ्करसँग त तपाईँको राम्रो बसुट चिनजान नै भयो, आज उहाँ मन्त्री हुनुभयो, फरक कुरा हो होइन। त्यहाँको परराष्ट्र मामिलामा काम गर्ने या नेपालमा राजदूत भएर गएका सबै जसोसँग तपाईँको चिनजान छ र फर्मल र इन्फर्मल चेनबाट कुराकानी गर्दा उनीहरूको इन्टरनल बुझाइ चाहिँ इपिजीको प्रतिवेदन चाहिँ अब सार्वजनिक नगर्ने, नबुझ्ने, त्यही नै बुझिन्छ।
पक्कै हो, किनभने एकजना मेम्बरले के भन्नुभयो इन्डियन साइडकोले भने मैले यस्तो गाली खाएँ होइन।
यस्तो गाली खाएँ उसको सुपेरियरबाट कि अब तिमीले यो ननिकाले हुन्छ यो भनेर उहाँले अझ मलाई मात्रै होइन, अब दुईवटा तिनवटा प्रधानमन्त्री जानुभयो नि, कुनामा लगेर प्रधानमन्त्रीहरूलाई पनि भन्नुभएको छ। त्यस कारण मेरो चाहिँ के भने
Don't let us to open this.
हो, त्यस कारणले मैले के भन्छु भने हाम्रो पनि समस्या छ इन्डियामा, त्यही इपिजीसँग रिलेटेड, इन्डियाको पनि छ होला। त्यसलाई हामी कम्पोनेन्ट बाई कम्पोनेन्ट जाउँ। अब 2018देखि अहिले 2026 भइसक्यो, 8 वर्ष खालि इपिजी मात्रै भनेर भन्नुभन्दा त्यो भन्दै जाउँ, केही छैन, त्यो भन्नलाई हामीलाई कसैले रोक्दैन, तर त्यसको कम्पोनेन्ट पनि त झिक्दै जाउँ न, होइन? त्यसले
सल्भ गर्दै जाउँ, वान टु वान सल्भ गर्दै गइयो भने त त्यो त आखिर अन्तिममा त बाकस मात्रै बाँकी रहन पनि सक्छ नि।
हो। बाँकी रहन्छ। हो, त्यस